नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म सिक्दैछु कार्यक्रमको लकडाउन डायरी श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। यो कार्यक्रमलाई कथा एक्सप्रेसले उत्पादन गरेको हो। आज शुक्रबारको दिन तपाईले लेखेर पठाउनुभएका डायरीहरू, लेखहरू, अनुभवहरूका साथमा हामी कार्यक्रममा उपस्थित हुन्छौँ। आज मैले कालाखोला माध्यमिक विद्यालय तुलसीपुर दाङबाट विशाल ओलीले पठाउनु भएको लकडाउन डायरी लिएर आएको छु। विशाल कक्षा 9 मा पढ्नुहुन्छ। विशालले के लेख्नु भएको होला त? यो लकडाउनको बेला उहाँले कस्तो अनुभव गरिरहनु भएको छ होला, के सिकिरहनु भएको होला? आउनुहोस् विशालले लेख्नु भएको लकडाउन डायरी सुनौ। के सुनाऊ, के वर्णन गरौँ हजुरलाई यो आजित समयको खबर र दिनचर्या मेरो। म मात्र होइन होला सायद, म जस्तै हजारौं व्यक्तिहरूलाई यस्तै दुखी दिनले सताइरहेको छ होला। सर्वप्रथम छिमेकी देश चीनमा थियो गुहार गुहार आवाज सुनिएको, बिस्तारै विश्वभर फैलियो। जब कोरोनाको प्रभाव अन्य देशमा पर्दै गयो तब हाम्रो देश नेपालमा पनि यसको विशाल तरङ्गले झड्का दिन थाल्यो। त्यसैले गर्दा 76 सालको आधारभूत कक्षाको वार्षिक परीक्षा पनि फागुनमै गर्ने निर्णय गरियो। केही कोर्स बाँकी भएको कारणले हामीलाई केही समस्या परेको थियो। म पनि ती समस्यामा उपाय खोज्दै भौतारिरहेको थिएँ। त्यही उपायको खोजी गर्दा गर्दै मैले सफलताको ढोका नामक एउटा कक्षा सञ्चालन गर्ने निर्णय गरेँ, जसमा हामी आफ्नो कोर्सका कुरा सँगसँगै गजल लेख्ने र सामान्य ज्ञानहरू पढ्ने गर्न थाल्यौँ र यो कक्षा बिहान 4 बजेदेखि 6 बजेसम्म सञ्चालन हुने भयो। भन्दा भन्दै परीक्षा पनि सकियो। वार्षिक परीक्षा सँगसँगै एसी पनि नजिकै आउँदै थियो, तर कोरोनाको कारणले एसी स्थगित गरियो। मेरो दिदी जस्तै अरू पनि एसी दिन एकदम उत्सुक हुनुहुन्थ्यो होला, तर सरकारको निर्णय एकातिर राम्रो पनि थियो, किनकि एसी दिने क्रममा सङ्क्रमण पनि बढ्न सक्थ्यो होला। चैत्र 11 गतेदेखि सरकारले एक हप्ताका लागि लकडाउन घोषणा गर्यो। लकडाउन खुल्छ भनेर आशा र प्रतीक्षामा बसेका नागरिकलाई लकडाउन लम्बिने कुराले ज्यादै दुखी तुल्यायो। काम गरेर खाने मानिसलाई निकै कठिन भएको छ। रोगले होइन भोकले मरिन्छ कि डर छ मनमनमा। हाम्रै बीचमा पनि एकजना अङ्कल यस्तै परिस्थितिमा हुनुहुन्थ्यो। राहत त आउँथ्यो, तर उहाँको परिवारलाई धेरै पुग्दैन थियो अनि मलाई उहाँको दुखेसो सुनाउनुहुन्थ्यो। सम्झाउने प्रयास गर्थेँ। जसरी शिक्षक र विद्यार्थी बिना विद्यालय खाली हुन्छ नि, त्यसरी नै शिक्षक र शिक्षा बिना विद्यार्थीको जीवन पनि उदास हुँदो रहेछ। आज मलाई त्यही महसुस भइरहेको छ। यसै क्रममा रेडियो र अनलाइन कक्षा सञ्चालन हुन थाल्यो र सँगसँगै टिच फर नेपालबाट म सिक्दैछु रेडियो कार्यक्रम पनि सुरु भयो, जसले गर्दा ममा छुट्टै प्रोत्साहन प्रदान भयो। रेडियो सुन्दै सिक्न थालेँ, तर मनमा एउटा कुरा आइरहन्थ्यो, इन्टरनेटबाट हुने अनलाइन कक्षाले गर्दा पढाइ मात्र नभई विद्यार्थीको ध्यान अन्ततिर पनि लाग्न सक्ने भएकाले उनीहरूको मानसिक स्वास्थ्यमा नराम्रो असर पर्छ कि भन्ने लाग्छ। बरु कुनै चौतारोमा सानो सानो समूह बनाएर प्रत्यक्ष कक्षा भए त्यो प्रभावकारी हुन्थ्यो कि लागिरहेको छ। यो सँगै समाचारबाट कोरोनाको असर बढ्ने क्रम पनि सुनिन्थ्यो, जसले गर्दा मन भारी र अमिलो हुन्थ्यो। सिङ्गो देशको हेरचाह गर्ने स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीहरूले आफ्नो काम धेरै मेहनतसँग गर्नुभएको देख्दा मन चङ्गा झैँ खुसी हुन्छ। तर स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीहरूमा पनि कोरोना सङ्क्रमण भएको खबर सुन्दा नरमाइलो महसुस भइरहेको छ। उहाँहरूलाई उच्च प्राथमिकतामा राख्न जरुरी छ। कोभिड-19 को कारणले अहिले संसारभरि तनाव छ। मेरो गाउँमा पनि धेरै समस्या आइपरेका छन्। यहाँका बुढा वृद्ध आमा बुवाहरू अस्पताल जान चाहनुहुन्छ, तर गाडी नभएर उहाँहरू अस्पताल जानसम्म पनि पाउनु भएको छैन। कोभिड-19 का लागि को बुढा, को युवा, को धनी, को गरिब, यसले कसैलाई छाड्दैन। हाम्रो समाजमा सबै छटपटिरहेका छन्, तर रोगले मात्र होइन, भोक र डरले त्यत्तिकै छटपटाइरहेका छन् यहाँका मानिसहरू। यहाँका मानिसहरूले राम्रो खाना पनि पाएका छैनन्। किनेर खाउँ भने पनि सबै बजार बन्द छन्। यसैगरी बजारमा भाउ पनि आकाशिँदै छ। एक नम्बर आलुलाई पनि अहिले 400 भन्न थालिसकेका छन्। त्यस्तै ताल हो भने गरिबहरूलाई बाँच्न निकै गाह्रो र कठिन हुने भइसकेको छ। यो सबै देख्दा किसानहरूले किनेर भन्दा बरु खेती किसानी नै गरेर खान्छु भन्न थालिसकेको पनि मैले देखिरहेको छु। तर यो महामारी चलिरहेको बेलामा किसानहरूले पनि धेरै गाह्रो अप्ठ्यारो महसुस गरिरहेका छन्। कोभिड-19ले हामीलाई मात्र नभएर सारा संसारलाई नै दुःख दिइरहेको छ।
लाखौं परिवारहरू यसका शिकार हुन पुगेका छन्। महामारीले निम्त्याएको आर्थिक सङ्कटले 2020 को अन्त्यमा थप 8 करोड 70 लाख बालबालिकाको पारिवारिक अवस्था गम्भीर गरिबीतिर धकेलिने तथ्याङ्क पनि सुन्छु, मन झसङ्ग हुन्छ। यो लकडाउनलाई जीवन उपयोगी बनाउने प्रयास गरिरहेको छु। भोको पेट पालनका लागि काममा दिनरात खटेको छु। शिक्षा आर्जनका लागि रेडियो सुन्दै पढ्दैछु। पक्कै पनि यो दर्दनाक अवस्था छिट्टै अन्त्य हुनेछ र विश्वास गर्नुहोस्, लकडाउन पूर्ण रूपमा खुले तापनि जथाभावी डुल्ने, घुम्ने, रमाइलो गर्ने कार्यमा जुट्नुभन्दा रेडियो सुन्दै सिक्नुहोस्, सतर्कता अपनाउनुहोस्। सिकाइ नै मानव जीवनको महत्त्वपूर्ण आधार हो। अहिलेको यो समयमा धेरै गलत समाचारहरू पनि सुन्नमा आइरहेका छन्। सबै समाचारको विश्वास नगरौँ, प्रमाणित र सही समाचारको मात्रै विश्वास गरौँ। कोभिड-19 को विरुद्धमा मिलेर लडौँ। आजका लागि मेरो लकडाउन डायरी यति नै। तपाईँ पनि लेख्नुहोस् है। धन्यवाद। विद्यार्थी भाइबहिनीहरू, भर्खरै हामीले सुनेको डायरी विशाल ओलीले लेख्नु भएको हो। यति मिठो सुन्दर डायरीका लागि विशाललाई धेरै धेरै धन्यवाद छ। यसै गरी निरन्तर आफ्ना अनुभवहरू लेख्दै जानुहोला। हाम्रो तर्फबाट धेरै धेरै शुभ।